ओके, कस्ट कति लाग्छ भन्नुभएको रहेछ। कस्टको हिसाबको कुरा गर्दाखेरि कस्टलाई हामीले दुई भागमा क्याटेगोराइज गर्छौँ, एउटा लिभिङ कस्ट प्लस फी भनेर। लिभिङ कस्ट चाहिँ 9600 तोकिएको छ फिनिस गभर्मेन्टबाट। सो 9600 प्लस तपाईँको स्टडी कस्ट कति आउँछ भने फी भेराइज फ्रम तपाईँले के पढ्न लाउनुहुन्छ भन्ने कुरा 4000बाट लिएर 14-18 थाउजन्डसम्म हुन्छ। सो स्कलरसिप कति पाउनुहुन्छ भन्ने कुरा नि यसमा म्याटर गर्छ। सो कस्ट भनेको तपाईँले पाउने फी र तपाईँलाई लाग्ने लिभिङ कस्टको आधारमा डिटरमाइन हुन्छ है। अर्को भनेको आइएल्स रिक्वायरमेन्ट चाहिन्छ कि चाहिँदैन भन्नुभएको रहेछ। आइएल्स रिक्वायरमेन्ट म्याक्सिमम् युनिभर्सिटीले म्यान्डेटरी गरेको छ, तर सम कुनै कोर्सहरूको लागि जस्तै पोस्ट ग्रेजुएट डिप्लोमा जस्ता कोर्सहरूमा आइएल्स रिक्वायरमेन्ट चाहिँ चाहिँदैन। तर फेरि मास्टर्स गर्ने बेलामा आइएल्स चाहिने भएपछि सकेसम्म आइएल्स गरेर जाँदा चाहिँ बेस्ट हुन्छ। 100% स्कलरसिप पाइन्छ भन्नुभएको रहेछ। 100% स्कलरसिप पाइन्छ तपाईँको एकाडेमिक मेरिट अनुसार। 2017भन्दा अगाडि त टोटल्ली 100% स्कलरसिपै थियो, तर अहिलेको केसमा चाहिँ फीहरू चाहिँ लाग्छ, तर तपाईँको मेरिट राम्रो छ, एकाडेमिक राम्रो छ भने 100% स्कलरसिप पाउनुहुन्छ। पिआर आफ्टर स्टडी भन्नुभएको रहेछ। स्टडी सकिने बित्तिकै पिआर चाहिँ पाउँदैन, आफ्नै केही क्राइटेरियाहरू छन्। आफ्टर पिआर तपाईँले पिएसडब्लु पाउनुहुन्छ। पिएसडब्लु सकिसकेपछि अनि वर्क पर्मिटमा गएर त्यहाँको क्राइटेरियाहरू मिट गरेपछि आफ्टर 6 इयर्स जतिको टाइम पिरियडमा तपाईँले पिआरको लागि चाहिँ इलिजिबल हुनुहुन्छ। कुन डिग्री बेस्ट भन्नुभएको रहेछ। डिग्री यही बेस्ट भन्ने चाहिँ हुँदैन, तपाईँले त्यसमा कति आफ्नो लगाव लाउनुहुन्छ भने। तर मेनली फिनल्यान्डमा हेर्दाखेरि टेक्नोलोजी, नर्सिङ र साइन्स रिलेटेड कोर्सहरूमा चाहिँ बढी जब अपर्च्युनिटीहरू देखिएको छ। सो यही कोर्स बेस्ट भन्दा पनि जब अपर्च्युनिटी बढी भएका कोर्सहरू यिनीहरू छन्। कति कमाइ हुन्छ नेपालीले भन्नुभएको रहेछ। अब आवरली हिसाबले जाँदाखेरि चाहिँ 10 टु 15 युरो छ पर आवरको हिसाबमा। अब त्यो पनि तपाईँको वर्किङ ठाउँ अनुसार भेराइ हुँदै जान्छ। अनि फेरि गभर्मेन्टले तोकेको चाहिँ 30 आवर हो पर विक। सो यति नै कमाइ हुन्छ भन्दा पनि, कमाउनको लागि भनेर भन्दा पनि तपाईँको लिभिङ कस्ट कभर चाहिँ हुन्छ। अरू तरिकाले तपाईँको 30 आवर्ससँग कामहरू गर्दाखेरि त्यसमा लिभिङ कस्टहरूलाई कभर गर्नलाई सजिलो चाहिँ छ। जिपिए कति चाहिन्छ भन्दा चाहिँ जिपिएको रिक्वायरमेन्ट ठ्याक्कै यति भनेर मेन्सन गरेको चाहिँ हुँदैन धेरैले, तर जेनरली 2.8 भएको चाहिँ बेस्ट। 2.8 एबोभलाई चाहिँ युनिभर्सिटीहरूले यदि तपाईँको एकाडेमिक क्वालिफिकेसन र तपाईँको आइएल्स स्कोर पुग्यो भने चाहिँ रिजेक्ट गरेको चाहिँ छैन, तर 2.8सम्मको लागि चाहिँ राम्रो मानिन्छ, तर 2.8 नै म्यान्डेटरी भन्ने छैन। ब्याङ्क ब्यालेन्स कति भन्नुभएको रहेछ। ब्याङ्क ब्यालेन्सको कुरा गर्दाखेरि चाहिँ तपाईँले फी पठाएपछि लिभिङ कस्ट चाहिँ देखाउनुपर्छ। लिभिङ कस्ट चाहिँ 9600 euro। 9600 युरोको लागि बराबरको नेपाली पैसा चाहिँ यहाँ कन्भर्ट गरेर देखाउनु पऱ्यो। अर्को 5.5 आइएल्स एक्सेप्टेड हुन्छ भन्नु चाहिँ यस हुन्छ। अब तपाईँको युनिभर्सिटी हेरेर त्यसका क्राइटेरियाहरू फरक छ, तर 5.5ले एक्सेप्ट गर्छ है। Apply with Finland with family भन्नुभएको रहेछ। यस, फ्यामिली सहित एप्लाई गर्न सकिन्छ। फिनल्यान्डमा फ्यामिली नै हो मेजर कुरा। मेजर एडभान्टेज भनेको फ्यामिली सहित एडभान्टेज, ब्याचलर र मास्टर्स दुइटैमा फ्यामिली सहित एडभान्टेज तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। Without apply with Finland entrance exam भन्नुभएको रहेछ। विथआउट इन्ट्रान्स इक्जाम, मास्टर्सको लागि चाहिँ इन्ट्रान्स इक्जाम त्यस्तो छैन, तर ब्याचलर्सको लागि युनिभर्सिटी हेरेर इन्ट्रान्स इक्जामहरू हुन्छ। तर पछिल्लो पटक धेरै युनिभर्सिटीहरूले इन्ट्रान्स इक्जामभन्दा इङ्ग्लिस स्कोरहरूलाई बढी प्रायोरिटी दिनुभएको छ। सो डिपेन्ड्स अपन युनिभर्सिटी, तपाईँले कुन युनिभर्सिटी एप्लाई गर्दै हुनुहुन्छ त्यो अनुसारले इन्ट्रान्स इक्जाम चाहिँ दिनुपर्छ।